नमस्कार, म हजुरहरूकै सामाजिक अध्ययन शिक्षक निर्माया गुरुङ। विद्यार्थी भाइ बहिनीहरू, हामी सबैलाई यो थाहा छ कि अहिले वर्तमान अवस्थामा कोभिड-19 अर्थात् कोरोना भाइरसको विश्वव्यापी महामारीका कारणले गर्दा हामीले विद्यालयमा चाहेर पनि निरन्तर रूपमा पठन पाठन कार्य सञ्चालन गर्न सकिराखेको छैनौँ। तसर्थ मेरा प्यारा विद्यार्थी भाइ बहिनीहरूले ग्रेट एफएम सुनेर, त्यस्तै गरेर ग्रेट टिभिको युट्युब च्यानललाई लगइन गरेर हामीलाई हेरेर साथ दिनुहुनेछ भन्ने मैले आशा राखेकी छु। विद्यार्थी भाइ बहिनीहरू, आज पनि हजुरहरू किताब, कापी र कलमको साथमा तयारी अवस्थामा रहनुभएको छ भन्ने मैले विश्वास गरेकी छु। विद्यार्थी भाइ बहिनीहरू, आज हामी कक्षा 5 को सामाजिक अध्ययन सोसल स्टडिज विषयको 5.1 अन्तर्गत आफू, आफ्नो परिवार र छर छिमेक अन्तर्गत 5.1 मेरो छिमेकीको पेसा। एकचोटि फेरि सुन्नुहोस्, हाम्रो पाठको शीर्षक छ मेरो छिमेकीको पेसा, my neighbours occupation. आज हामीले यस पाठमा आधारित रहेर हामीले सामान्यतया परिवार भनेको के हो भन्ने कुराहरू बुझ्छौँ। त्यस्तै गरेर जब हामीले परिवार भनेको के हो भन्ने कुराहरू बुझ्छौँ, त्यसपछि हामीलाई छर छिमेकी भनेको को हो भनेर पनि हामीलाई बुझ्न सजिलो हुन्छ। त्यस्तै गरेर छर छिमेकमा को को हुनुहुन्छ, उहाँहरूले के कस्ता पेसाहरू अँगाल्नु भएको छ भन्ने विषयमा पनि आज हामीले चर्चा गर्न गइराखेका छौँ। विद्यार्थी भाइ बहिनीहरू, परिवार भन्ने बित्तिकै हामी सबैलाई थाहा छ, हजुरहरूलाई पनि थाहा छ होला, किनभने हामीले कक्षा 4 मा पनि परिवार भनेको के हो भन्ने कुराहरू बुझिसकेका छौँ। यसलाई अझै विस्तृत रूपमा जानकारी गराउनको लागि मैले हजुरहरूलाई एउटा सानो घरको चित्र बनाएर देखाउन चाहन्छु। विद्यार्थी भाइ बहिनीहरू, यो घरमा जस्तै मानौ यो हजुरहरूको घर पनि हुनसक्छ, मेरो घर पनि हुनसक्छ। हामी सबैलाई थाहा छ कि यो घरमा बुवा आमा, हजुरबा हजुरआमा, काका काकी, त्यस्तै गरेर छोराछोरी, दिदीभाइ, दाजुबहिनीहरू पनि बस्न सक्छ। त्यस्तै गरेर कसैको परिवारमा बुवा आमा र उहाँका सन्तानहरू अर्थात् छोराछोरीहरू पनि रहन सक्नुहुन्छ। विद्यार्थी भाइ बहिनी, मैले यी सम्पूर्ण कुराहरूको परिभाषाहरू यहाँ चार्टमा पनि प्रस्तुत गरिएको छु र आज मैले हजुरहरूलाई परिवार भनेको के हो त, परिवारलाई विभिन्न तरिकाले परिभाषित गर्न सकिन्छ, तर आज मैले यहाँ हजुरहरूलाई सिम्पल तरिकाले, सजिलो तरिकाले परिवारको बारेमा जानकारी गराउन गइराखेको छु। परिवार भनेको विद्यार्थी भाइ बहिनीहरू सामान्यतया एउटै छानामुनि रहेर एउटै भान्सामा पकाएको खाना खाएर साझा उद्देश्यका साथमा मिलेर बसेका व्यक्तिहरूको समूहलाई चाहिँ हामीले परिवार भनेर बुझिन्छ। सुन्नुभयो विद्यार्थी भाइ बहिनीहरू, यसलाई म एकचोटि फेरि दोहोऱ्याउन चाहन्छु। परिवार भनेको एउटै छानामुनि बसेर एउटै भान्सामा पकाएको खाना खाएर साझा उद्देश्यका साथमा मिलेर बसेका व्यक्तिहरूको समूहलाई चाहिँ हामीले परिवार भनेर बुझ्न सकिन्छौँ। It is also called family in English. Family is a group of people who live under the same roof of a house and together having a same goals. विद्यार्थी भाइ बहिनीहरू, हामीले परिवारको सामान्यतया परिवार भनेको के हो भन्ने कुरा सामान्यतया हामीले बुझ्यौँ। अब हामीले यो पनि बुझ्न आवश्यक छ कि परिवार हामीलाई किन आवश्यक छ। पक्कै पनि हजुरहरू पनि परिवारमा बस्नुहुन्छ, म पनि परिवारमा बस्छौँ। हामी कोही पनि परिवारबाट अलग्गिएर रहन सक्दैनौँ, हो कि होइन भन्नुहोस् त? हो, पक्कै पनि। विद्यार्थी भाइ बहिनीहरू, परिवारमा रहेर हामीले हाम्रो दुःख, सुख, स्नेह, माया, प्रेमहरू चाहिँ साटासाट गर्न सकिन्छौँ। हामीलाई अप्ठ्यारो पर्दा परिवारबाट हामीलाई साथ मिल्छ। जस्तै हजुरहरूले एकछिन सोच्नुहोस् त, हजुरहरू विद्यालय आउनुभएको छ, हजुरहरूले सोच्नुभयो कि आज विद्यालय सकिसकेपछि छुट्टी भएपछि म घर जान्न।
म बाबुआमासँग पनि बस्दिनँ भनेर सोच्नुभयो। एकचोटि इमेजिन गर्नुहोस्। दिउँसो छँदा त हामी यताउति डुलेर बस्यौँ, जब रात पर्दै जान्छ हामीलाई डर लाग्छ, हामीले घर सम्झन्छौँ। त्यस्तै गरेर हामीलाई भोक लाग्न थाल्छ। जब हामीलाई भोक लाग्छ त्यसपछि हामीले कहाँ जाने, के खाने भन्ने हुन्छ र हामीले बुवा आमालाई सम्झिन थाल्छौँ। त्यसैले भाइ बहिनीहरू, परिवार हाम्रो लागि एकदम नै महत्त्वपूर्ण छ। यो त भयो मैले परिवारको विषयमा हजुरहरूलाई जानकारी गराएँ। परिवार सँगसँगै हामीले छरछिमेकीहरू भनेको को हो भन्ने कुरा पनि बुझ्न नितान्तै आवश्यक छ। छरछिमेक भनेको, छिमेकी भनेको को हो त? विद्यार्थी भाइ बहिनीहरू, यो घर सँगसँगै हेर्नुहोस् त, मैले अरू पनि त्यस्तै खालको दुई तिनवटा घरहरू बनाउन गइराखेको छु। प्रिय विद्यार्थी भाइ बहिनीहरू, हजुरहरूले इमेजिन गर्नुहोस् त, हजुरहरूको घर वरिपरि उत्तरतिर पनि कुनै घरहरू हुनसक्छ, त्यस्तै गरेर दक्षिणतर्फ पनि कुनै घरहरू हुनसक्छ, पश्चिमतर्फ पनि कुनै घरहरू हुनसक्छ। त्यस्तै गरेर मैले यहाँ पनि घरहरू बनाएको छु। मानौ हजुरहरूको घर यो भयो, यो घर सँगसँगै हजुरहरूले अरू घरहरू पनि वरिपरि देख्न सक्नुहुनेछ। यसबाट पनि विद्यार्थी भाइ बहिनीहरू, हजुरहरूले छिमेकी भनेको के हो भन्ने कुराहरू गेस गरिसक्नुभयो होला मलाई जहाँसम्म लाग्छ। तसर्थ भाइ बहिनीहरू, छिमेकी भनेको को हुन् त? यसको बारेमा मैले यहाँ पनि चार्टमा लिएर आएको छु र हजुरहरूलाई मैले बिस्तारै यसको बारेमा बताउन गइराखेको छु। हेरिराख्नु भएको विद्यार्थी भाइ बहिनीहरूले सुन्दै र हेर्नुहोला भने जुन जुन विद्यार्थी भाइ बहिनीहरूले मलाई सुनिराख्नु भएको छ उहाँहरूले राम्रोसँग ध्यान दिएर सुनिदिनुहोला। विद्यार्थी भाइ बहिनीहरू, छिमेकी भनेको हाम्रो घर वरिपरि अर्थात् हाम्रो घर नजिकै छरिएर रहनुभएका व्यक्तिहरूलाई छिमेकी भनिन्छ। यसलाई फेरि एकचोटि सुन्नुहोस्। छिमेकी भनेको हाम्रो घर वरिपरि अथवा हाम्रो घर नजिकै छरेर रहनुभएका व्यक्तिहरूलाई चाहिँ हामीले छिमेकी भनिन्छ। It is also known as neighbor in English. Neighbor is a person who lives next to our door or around our house. पक्कै पनि विद्यार्थी भाइ बहिनीहरू, हजुरहरूले छिमेकी भनेको को रहेछ त भन्ने कुराहरू बुझ्नुभयो होला। जसरी हामीले एकछिन अगाडि परिवारको महत्त्वका बारेमा भनेका थियौँ, त्यस्तै गरेर छिमेकीको के महत्त्व छ त हामीलाई, छिमेकीको के आवश्यकता छ त हामीलाई भन्ने कुराहरू पनि हामीले जान्न आवश्यक छ। विद्यार्थी भाइ बहिनीहरू, हामी सामाजिक प्राणी हौँ, हो कि होइन भन्नुहोस् त? समाजमा रहेर हामी बसेका हुन्छौँ, समाजमा बसेका हुन्छौँ। समाजबाट टाढेर कोही पनि मानिसहरू बस्न सक्दैनन्। विद्यार्थी भाइ बहिनीहरू, हामीलाई छरछिमेक भनेको ऐचो पैँचो लिन दिनको लागि, सरसापटहरू लिन दिनको लागि, जस्तै कुनै चिजहरू हामीसँग भएको चिजहरू अरूसँग नहुन सक्छ, अरूसँग भएको चिजहरू सामानहरू हामीसँग नहुन सक्छ। त्यस्तो अवस्थामा, त्यस्तो बेलामा हामीलाई छरछिमेकको आवश्यकता पर्छ। हामीले सामानहरू साटासाट गरेर चलाउनु पर्ने हुन्छ। त्यस्तै गरेर विद्यार्थी भाइ बहिनीहरू, हामी समुदायमा बसिसकेपछि हामीलाई सहयोगको पनि आवश्यकता परेको हुन्छ। कुनै पनि बेलामा हामीलाई अप्ठ्यारो पर्दाखेरिमा हामीले छरछिमेकको सहयोग लिनुपर्ने हुन्छ। अझै यो पनि भनिन्छ कि छरछिमेकहरू भनेको त, छरछिमेकीहरू भनेको त जिउँदामा जन्ती र मर्दामा मलामीसम्मको लागि पनि काम लाग्छ भनेर पनि भनिन्छ। हो कि होइन भन्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू? हामी कोही पनि मानिसहरू जङ्गलको बिचमा गएर घर बनाएर बस्न सक्दैनौँ। सक्छौँ त? सक्दैनौँ। हामी समाजमा नै बस्नुपर्छ, हामी छरछिमेकमा नै बस्नुपर्छ। हो कि होइन होला? हो। जस्तै म हजुरहरूलाई यसको लागि एउटा उदाहरण पनि दिन चाहन्छु। अस्ति एउटा गाउँमा चाहिँ हर्कबहादुर भन्ने मानिस बस्थ्यो, व्यक्ति बस्थ्यो। ऊ एकदम नै धनाढ्य, एकदम नै सुख र सम्पन्नशाली थियो। उसलाई त्यही कुराको घमण्ड थियो, मसँग प्रशस्तै सम्पत्ति छ, मलाई कसैको पनि सहारा चाहिँदैन भनेर उसले चाहिँ घमण्ड गर्थ्यो। एक दिन चाहिँ, एक रात चाहिँ उसको घरमा चोरी लागेछ, अर्थात् चोरी गर्नको लागि चोरहरू पसेछ। त्यस बेलामा उसले थाहा पाएर छर छिमेकीहरूलाई गुहार मागेछ र बिना स्वार्थ छर छिमेकीहरू पनि उसको घर आएर चोरलाई समातेछ र उसको धन सम्पत्तिहरू लुटिनबाट चाहिँ उसलाई बचाएछ। त्यसपछि हर्कबहादुरले छरछिमेकको कति महत्त्व हुँदो रहेछ भन्ने कुरा चाहिँ उसले महसुस गरेछ। उसका सम्पूर्ण परिवारका सदस्यहरूले छरछिमेकीहरूसँग माफी मागेछ। यसबाट अनि त्यस दिनदेखिबाट चाहिँ ऊ समाजमा त्यस्तै गरेर छरछिमेकमा मिलेर बस्न थालेछ। यसरी पनि यो पुष्टि हुन्छ कि विद्यार्थी भाइ बहिनीहरू, हामीलाई छरछिमेक एकदम नै आवश्यकता हुन्छ। छरछिमेकबाट टाढिएर कोही पनि मानिसहरू बस्न सकिँदैन। विद्यार्थी भाइ बहिनीहरू, मैले छरछिमेक भनेको को हो र छरछिमेकको किन आवश्यकता पर्छ भन्ने बारेमा हजुरहरूलाई जानकारी गराइसकेँ। विद्यार्थी भाइ बहिनीहरू, अब मैले हजुरहरूलाई हाम्रो छरछिमेकमा के कस्ता पेसाहरू अँगालेर बस्नुभएका मानिसहरू हुनुहुन्छ भनेर हजुरहरूलाई जानकारी गराउन गइराखेको छु र हजुरहरूलाई पनि थाहा छ होला। त्योभन्दा अगाडि हामीले पेसा भनेको के हो त भन्ने कुराहरू चाहिँ बुझ्न जरुरत छ। कतिपय भाइ बहिनीहरूलाई पेसा भनेको के हो थाहा छ होला, हो कि होइन? ल, थाहा छ भने पनि ठिकै छ। अब यसको बारेमा म हजुरहरूलाई भन्न गइराखेको छु। विद्यार्थी भाइ बहिनीहरू, पेसा भनेको सामान्यतया काम वा जागिर भन्ने बुझिन्छ, जुन चाहिँ मानिसहरूले आफ्नो जीविकोपार्जन गर्नको लागि गरिन्छ। It is also called occupation in English. Occupations is the job or work which is done by people to run their lives. विद्यार्थी भाइ बहिनीहरू, पक्कै पनि हाम्रो छरछिमेकमा मानिसहरूले विभिन्न कामहरूमा संलग्न रहनुभएको हुन्छ। हजुरहरूको बुवामा पनि कुनै पनि पेसा व्यवसाय कामहरूमा संलग्न रहनुभएको होला, आबद्ध रहनुभएको होला। नत्र भने हामी विद्यालयमा यसरी आएर पढ्न पक्कै पाउँदैनथ्यौँ। किताब कापी कलमहरू उहाँहरूले समयमा किनिदिन सक्नुहुन्थेन होला। हाम्रो आवश्यकताहरू सजिलैसँग पुरा गरिदिन सक्नुहुन्थेन होला। तसर्थ विद्यार्थी भाइ बहिनीहरू, हाम्रो छरछिमेकमा छिमेकीहरू विभिन्न कामहरूमा संलग्न रहनुभएको हुन्छ। हजुरहरूले पनि सोचिसक्नुभयो होला, यसो भन्ने बित्तिकै ओ हाम्रो समाजमा, हाम्रो छरछिमेकमा यस्ता यस्ता किसिमका मानिसहरू हुनुहुन्छ र उहाँहरूले यो यो काम गर्नुहुन्छ भनेर हजुरहरूले सोचिसक्नुभयो होला, हजुरहरूले गेस गरिसक्नुभयो होला। एकछिन सोच्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, हजुरहरूको समाजमा, समुदायमा कसले के के काम गर्नुहुन्छ, के के पेसा व्यवसायहरू गर्नुहुन्छ, को को हुनुहुन्छ होला त? ल मसँगै भन्नुहोस् है त। हाम्रो समुदायमा कोही शिक्षक हुन्छ, हुन्छ कि हुँदैन होला? पक्कै पनि हुन्छ। त्यस्तै गरेर कोही डाक्टर हुन्छन्, कोही नर्स हुन्छन्, कोही किसानीहरू हुन्छन्, त्यस्तै गरेर कोही इन्जिनियर पनि हुनुहुन्छ होला हजुरहरूको समुदायमा। त्यस्तै गरेर कोही मेकानिक्सहरू पनि हुनुहुन्छ होला, कोही सवारी चालकहरू पनि हुनुहुन्छ होला, त्यस्तै गरेर कोही मजदुरी काम गर्ने मजदुरहरू पनि हुनुहुन्छ होला, त्यस्तै गरेर कोही व्यापारी व्यवसायीहरू पनि हुनुहुन्छ होला। यस्ता धेरै किसिमका काम गर्ने पेसाहरू अँगाल्ने व्यक्तिहरू हजुरहरूको समुदाय वरिपरि हजुरहरूले देख्न सक्नुहुन्छ। अब विद्यार्थी भाइ बहिनीहरू, हामीले यो बुझ्न आवश्यक छ कि उहाँहरूले के के काम गर्नुहुन्छ त। सुरुमा सुन्नुहोस् त, सुरुमा यहाँ सुन्नुहोस् है त। शिक्षकहरूले शिक्षण कार्य गर्नुहुन्छ, शिक्षण उहाँहरूको पेसा भयो। शिक्षकहरूले विद्यालयमा विद्यार्थीहरूलाई शिक्षण गर्ने काम गर्नुहुन्छ।
शिक्षाहरू प्रदान गर्ने काम गर्नुहुन्छ। हो कि होइन होला भन्नुहोस् त? हो। त्यस्तै गरेर डाक्टरहरूले के गर्नुहुन्छ होला त? डाक्टरहरूले घाइते तथा बिरामीहरूलाई उपचार गर्ने, शल्यक्रिया गर्ने र निको गरेर घर फर्काउने काम गर्नुहुन्छ। त्यस्तै गरेर नर्सहरूले पनि बिरामीहरूको हेरचाह गर्ने, औषधिहरू दिने कामहरू गर्नुहुन्छ। हो कि होइन होला भन्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू? हो। त्यस्तै गरेर किसानहरूले के गर्नुहुन्छ होला त? किसान भन्ने बित्तिकै हामी सबैलाई थाहा छ, किनभने अधिकांश विद्यार्थीहरू हामी किसानकै नै छोराछोरीहरू छौँ। किसानहरूले खेतमा दुःख गरेर काम गरेर अन्न फलफुल तरकारीहरू उब्जनी गरेका हुन्छौँ। त्यही खाएर नै आज हामी बाँच्न सकिराखेका छौँ। हो कि होइन भन्नुहोस् त? त्यस्तै गरेर इन्जिनियरहरू पनि हुनसक्छ हजुरहरूको समुदायमा। इन्जिनियरहरूले घर, पुल, बाटोघाटोहरूको डिजाइन गर्ने, तिनीहरूको रूपरेखाहरू तयार गर्ने काम गर्दछ। त्यस्तै गरेर मेकानिकहरू पनि हुन्छन्। उहाँहरूले विभिन्न सवारी साधनहरू जुन बिग्रिएको छ तिनीहरूको मर्मत सम्भार गर्ने काम गर्छ। मजदुरहरूले विभिन्न कल कारखानाहरूमा काम गर्नुहुन्छ। सवारी चालक, it is also called driver in English. हजुरहरूले सजिलैसँग बुझ्नुहुन्छ। सवारी चालक, ड्राइभरहरूले उहाँहरूले सामानहरूलाई एक ठाउँबाट अर्को ठाउँमा सजिलैसँग ढुवानी गर्न सक्नुहुन्छ। त्यस्तै गरेर हामीलाई एक ठाउँबाट अर्को ठाउँमा सजिलैसँग यात्रा गर्नको लागि पनि सहज वातावरण मिलाइदिनु भएको हुन्छ। हो कि होइन होला विद्यार्थी भाइ बहिनीहरू? सुनिराख्नु भएको छ नि होइन? ल, यसै गरी विद्यार्थी भाइ बहिनीहरू, मैले हजुरहरूलाई हाम्रो छरछिमेकमा को को हुनुहुन्छ र उहाँहरूले के के पेसाहरू अँगाल्नु भएको हुन्छ भन्ने कुरा सामान्यतया हजुरहरूलाई जानकारी गराएँ। विद्यार्थी भाइ बहिनीहरू, पेसामा सानो ठुलो भन्ने हुँदैन। हाम्रो इच्छा, चाहना, रुचि, क्षमता र योग्यता अनुसार मानिसहरू विभिन्न काममा संलग्न रहनुभएको हुन्छ। जस्तै किसानले उब्जनी गर्नुभएका अन्न सबैले खाएको हुन्छ, सबैले खाएर बाँचेको हुन्छ भने हामी बिरामी पर्दाखेरिमा अस्पताल जान्छौँ र त्यही डाक्टरहरूले हामीलाई उपचार गरेर निको बनाई घर फर्काउनु भएको हुन्छ। हो कि होइन भन्नुहोस् त? हो। पेसाले हामीलाई आत्मनिर्भर बढाउँछ, हामीमा आत्मविश्वास बढाउँछ। यसले हामीलाई हाम्रो जीवन उकास्नको लागि पनि मद्दत गर्छ, किनभने हामी कुनै पनि पेसा वा काममा संलग्न रहँदाखेरिमा हामीले आम्दानी बढाउन सक्छौँ, पैसा कमाउन सक्छौँ, जसले हाम्रो इच्छा आवश्यकताहरू, हाम्रा परिवारका सदस्यहरूको आवश्यकताहरू हामीले सजिलैसँग परिपूर्ति गर्न सक्छौँ। तसर्थ हामीले कुनै पनि कामलाई सानो ठुलो नभनिकन गर्नको लागि सधैँभरि तत्पर रहन सक्छौँ, रहनुपर्छ। जब समाजमा व्यक्ति दक्ष र योग्य हुन्छ तब मात्र त्यो समाज मात्रै नभएर एउटा सिङ्गो राष्ट्रलाई पनि टेवा पुग्दछ। यसरी विद्यार्थी भाइ बहिनीहरू, आज हामीले यस पाठ मेरो छिमेकीको पेसा भन्ने शीर्षकमा आधारित रहेर सामान्यतया परिवार भनेको के हो, छिमेकी भनेको को हो, यसको के आवश्यकता रहेको छ, त्यस्तै गरेर हाम्रो छरछिमेकमा के कस्ता पेसाहरू अँगालेका व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूले के गर्नुहुन्छ भन्ने विषयमा पनि हामीले चर्चा गऱ्यौँ। त्यसका साथसाथै पेसाबाट हामीलाई के कस्ता फाइदाहरू हुन्छौँ भन्ने विषयमा पनि आज हामीले छलफल गऱ्यौँ। अन्तिममा विद्यार्थी भाइ बहिनीहरू, हजुरहरूले एक दुई पटक किताब पाठ राम्रोसँग अध्ययन गर्नुहोला र पेज नम्बर 3 मा दिएको 1 र 2 नम्बर क्रियाकलाप चाहिँ हजुरहरूले गर्नुहोला भन्दै आजलाई बिदा हुन्छु। हस्त नमस्ते।